वर्तमान व्यवस्थामाथि धावा बोल्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएपछि सत्ताधारी दल र विपक्षी दल एक ठाउँमा उभिने तयारीमा छन्। प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र बचाउन आफूलाई साथ दिन आह्वान गरेका थिए। फाल्गुन 25 गते पोखराबाट काठमाडौँ फर्कने क्रममा राजावादीहरूले भव्य स्वागतसहित उनलाई निर्मल निवासमा पुर्याएका थिए। त्यसअघि सत्ता राजनीतिमा केन्द्रित हुँदै पक्षी र विपक्षीमा विभाजित प्रमुख राजनैतिक दलहरू यति बेला भने प्रतिगमनकारी षड्यन्त्र विरुद्ध एकजुट देखिएका छन्। विपक्षी चार दलीय समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा बृहत प्रदर्शनको तयारी गरेको छ। मोर्चाले वर्तमान सरकार विरुद्ध चैत्र 24 गते विरोध प्रदर्शन गर्ने पूर्व तयारीलाई परिमार्जन गर्दै चैत्र 15 गते प्रतिगमन विरुद्ध हजारौं मानिसहरू राजधानीमा उतार्ने निधो गरेको हो। माओवादी अध्यक्ष प्रचण्डले हजारौं जनताको बलिदानबाट प्राप्त भएको व्यवस्थाको रक्षाका लागि गणतन्त्र पक्षधर सम्पूर्ण शक्तिलाई एक हुन अपिल गरेका छन्। गणतन्त्र पक्षधरबीच राष्ट्रिय सहमति गरेर जाने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच विभिन्न च्यानलहरू मार्फत छलफल भइरहेको एमालेका उपाध्यक्ष युवराज गेवालीले बताए। सोमबार बसेको एमाले सचिवालय बैठकमा पनि यसबारे समीक्षा भएको उनको जिकिर छ। सत्ता घटकको मुख्य दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले पनि व्यवस्थामाथि सङ्कट आएमा पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताएका छन्। यता प्रमुख प्रतिपक्षी दल माओवादीकै नेतृत्वको विपक्षी गठबन्धनमा आबद्ध राप्रपा सनातन हिन्दू राष्ट्र कायम गर्न र राज संस्था फर्काउन निर्णायक आन्दोलनको तयारीमा छ। मङ्गलबार बसेको कार्य सम्पादन समितिको बैठकले अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा सशक्त आन्दोलन गर्ने निर्णय गर्यो। आन्दोलनको कार्यक्रम तय गर्नका लागि चैत्र 12 गते मूल आयोजक समितिको बैठक बोलाइएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। सोही बैठकले आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछ। यस्तै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि आफ्नै हिसाबले आन्दोलनको तयारी गरिरहेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापामाथि राजाका नाममा राजनीति गरेको आरोप लगाएका छन्। उनले चैत्र 15 गते काठमाडौँमा प्रदर्शनको तयारी गरिरहेका छन्। उनको प्रदर्शनमा हरेक नागरिक देशको रक्षा गर्न खुकुरी बोकेर आउने चेतावनी दिएका छन्। सोमबार पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा गठन भएको संयुक्त जनआन्दोलन समितिलाई लिएर राप्रपाले असन्तुष्टि जनाएको छ। राप्रपा नेपालले सुवेदीको समितिलाई नैतिक समर्थन गरे पनि राप्रपाले भने समितिमा बस्न अस्वीकार गरेको छ। गणतन्त्रवादी र राजावादी दलहरू सदन र सडकमा आम्ने सामने हुने तयारी गरिरहँदा सत्ताधारी काङ्ग्रेस र एमाले पनि जनप्रदर्शनको तयारीमा छन्। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटका लागि पहल गरिरहेकी छिन्। रायसिना डायलगमा भाग लिन भारत पुगेकी परराष्ट्र मन्त्री राणाले दुई देशबीचको सम्बन्ध सुधार गर्ने उद्देश्यले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटका लागि पहल गरिरहेकी हुन्। शुक्रबार नेपाल फर्कने तयारीमा रहेकी उनले त्यसअघि भारतका प्रधानमन्त्रीलाई भेट्न चाहेको बताइएको छ। यसअघि परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी एस जयशङ्करसँग भेट गरेकी थिइन्। सो भेटमा समेत आगामी जेठमा नेपालमा हुने सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रमुख अतिथि बनाउन चाहेको विषयमा चर्चा भएको स्रोतले जनाएको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पनि भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेटेर भारतका प्रधानमन्त्री मोदी र परराष्ट्र मन्त्री आर्जूबीच भेटघाटको समय मिलाउने प्रयास गरिरहेका छन्। नेपाल भारतबीच बिग्रिएका सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आर्जूबाट पटक पटक प्रयास भइरहेको छ। तर एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका कारण भारत निश्चित दूरीमा बस्न चाहेको स्रोतले बताएको छ। अब एउटा विदेशको प्रसङ्ग। संयुक्त राज्य अमेरिकाका एक सङ्घीय न्यायाधीशले ट्रम्प प्रशासनलाई अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग USAID बन्द गर्ने थप कदम चाल्न रोक लगाएका छन्। आफ्नो आदेशमा न्यायाधीश थियोडर च्वाङले USAID बन्द गर्ने प्रयासले अमेरिकी संविधानको उल्लङ्घन गर्न सक्ने जनाएका छन्।
एलन मस्कको the department of government efficiency DOGE अमेरिकी सहयोग निकाय बन्द गर्न लिएको निर्णय तत्काल रोक्न दिएको उक्त आदेशविरुद्ध आफूले पुनरावेदन गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पले बताएका छन्। अमेरिकी प्रसारक फक्स न्युजलाई दिएको अन्तर्वार्तामा ट्रम्पले छ्वाङ जस्ता न्यायाधीशहरू अमेरिकाका लागि राम्रो नभएको टिप्पणी समेत गरेका छन्। गत हप्ता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विश्वभरि अमेरिकाको सहयोगमा सञ्चालित स्वास्थ्य र आपतकालीन सहयोग सम्बन्धी 83% कार्यक्रमहरू रद्द गर्न लागि बताएका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले कतिपय न्यायाधीशहरूप्रति आक्रोश व्यक्त गरेका छन्। आफ्नो आदेशमा न्यायाधीश थियोडर छ्वाङले ट्रम्पका साझेदार मस्कको नेतृत्वमा रहेको DOGEले USAID बन्द गर्न गरिरहेको प्रयासले एकभन्दा बढी कोणबाट अमेरिकी संविधानको उल्लङ्घन गरिरहेको हुन सक्ने उल्लेख गरेका छन्। उनले उक्त निकायलाई कर्मचारीहरूलाई USAIDको कम्प्युटरमा पहुँच दिन र बिदामा राखिएका कर्मचारीहरूलाई तलब उपलब्ध गराउन आदेश दिएका छन्। मस्क र DOGEले अदालतमा बुझाएका दस्तावेजमा मस्कको भूमिका सल्लाहकारको मात्र भएको उल्लेख गरिएको छ। अब फेरि नेपाल। यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE आजबाट सुरु हुँदैछ। देशभरबाट यस वर्षको परीक्षामा 5,14,071 जना विद्यार्थीहरू सामेल हुँदैछन्। यता पोखरा महानगरपालिकाभित्र सञ्चालित 241 विद्यालयका 10,000 विद्यार्थीहरू यस वर्षको परीक्षामा सहभागी हुन लागेका छन्। महानगरपालिकाको शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यका अनुसार 79 सामुदायिक र 162 संस्थागत गरी 241 विद्यालयका 10,000 छात्र छात्राहरू आजदेखि सञ्चालन हुने SEE परीक्षामा सामेल हुन लागेका हुन्। कास्कीका 36वटा परीक्षा केन्द्रहरूमा परीक्षा सञ्चालन गर्न लागि हो। यीमध्ये 33वटा परीक्षा केन्द्रहरू पोखरा महानगरपालिकाभित्र छन्। कास्कीको अन्नपूर्ण गाउँपालिकामा 2 र माछापुच्छ्रे गाउँपालिकामा एउटा परीक्षा केन्द्र तोकिएको छ। महानगरपालिका क्षेत्रमा सञ्चालन हुने परीक्षाको सम्पूर्ण तयारी पूरा भइसकेको छ। पहिलो दिन परीक्षार्थीहरूले अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिँदैछन्। संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मद्रसातर्फ अनिवार्य अरबिक भाषाको परीक्षा हुनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। विद्यालय तहको फलामे ढोकाका रूपमा लिइने यस वर्षको यो परीक्षा चैत्र 19 गते सम्पन्न हुनेछ। नेपाल पर्यटन बोर्डले नेपाल स्थित चिनिया दूतावास र पर्यटन मन्त्रालयसँगको सहकार्यमा शुक्रबारदेखि लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव गर्ने भएको छ। महोत्सव 7 चैतदेखि 29 वैशाख 2082सम्म युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी र वरपरका सहरमा आयोजना हुने नेपाल पर्यटन बोर्डले जनाएको छ। लुम्बिनीलाई विश्वव्यापी शान्ति र आध्यात्मिक पर्यटन केन्द्रका रूपमा प्रवर्धन गर्नुका साथै नेपाल, चीन र अन्य राष्ट्रहरूबीच सांस्कृतिक, खेलकुद, धार्मिक र जनस्तरको आदान प्रदानमा प्रोत्साहन दिन महोत्सव आयोजना गरिएको बोर्डले जनाएको छ। 7 चैतदेखि सुरु हुने महोत्सवमा 8 चैतका दिन मायादेवी मन्दिर बाहिर पवित्र उद्यानमा 100 भिक्षु र 400 साधकको सहभागितामा ध्यान सत्र सञ्चालन हुनेछ। 9 चैतमा खेलकुद र विकासका लागि अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन हुनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले साँझको समय घरमै पनि लोड सेडिङ हुने अवस्था रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले अहिले 839 मेगावाट विद्युत भारतबाट आयात भइरहेको र मुलुकभित्रको उत्पादन करिब 1000 मेगावाट रहेकाले साँझको समय घरमै पनि लोड सेडिङ हुने अवस्था देखिएको बताएका छन्। मन्त्री खड्काले यसअघि लोड सेडिङको अन्त्य भएको भनिए पनि उद्योगमा लोड सेडिङ कायमै रहेको जिकिर गरे। भारतबाट विद्युत आयात गरेर धान्न सक्ने अवस्था अब नरहेको उनको भनाइ छ। मन्त्री खड्काले वर्षायाममा उत्पादित 3500 मेगावाट मध्ये विद्युत प्राधिकरणले 700 मेगावाट विद्युत मात्र उत्पादन गरेको र बाँकी सबै विद्युत निजी क्षेत्रले उत्पादन गरेको जानकारी दिए। निजी क्षेत्रको उत्पादन र भारतबाट आयात गरिएकाले लोड सेडिङ हटेको जस्तो देखिएको भन्दै उनले उज्यालो नेपालको नायक कुलमान घिसिङ नभएको तर्क गरे। उनले कुलमान घिसिङले सार्वजनिक गरेको प्राधिकरणको नाफाको विषयमा पनि सत्यता नरहेको जिकिर गरेका छन्। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने लोड सेडिङको अवस्था आउन नदिने विश्वास दिलाएका छन्। अन्तिममा एउटा विदेशको प्रसङ्ग। रुस र युक्रेनले सोमबार सयौं युद्धबन्दी आदान प्रदान गरेका छन्। संयुक्त अरब एमिरेट्स युएईको मध्यस्थतामा भएको कैदी आदान प्रदानमा रुस र युक्रेनले 372 सैनिक आदान प्रदान गरेको मस्को र किएभले बताएका छन्। सन् 2022 को सुरुमा युक्रेनमा रुसी आक्रमण सुरु भएदेखि कैदी र मारिएका सैनिकहरूको अवशेषको आदान प्रदान युद्धरत देशहरूबीचको सहयोगको एकमात्र क्षेत्र भएको क्रेमलिनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको वार्तापछि क्रेमलिनले मङ्गलबार उक्त आदान प्रदानको घोषणा गरेको हो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले उक्त आदान प्रदानलाई युद्धको सबैभन्दा ठूलो घटनाको रूपमा वर्णन गर्दै रिहा गरिएका केही युक्रेनीहरूलाई काल्पनिक अपराधका लागि रुसले सताएको बताए। जेलेन्स्कीले बुधबार फर्केका केही युक्रेनीहरूले दक्षिणी सहर मारियोपोलमा लडाईँ गरेको बताए, जसलाई रुसी सेनाले आक्रमणको प्रारम्भिक महिनाहरूमा क्रूर घेराबन्दीमा राखेको थियो। सबै रुसी सैनिकहरू बेलारुसमा छन्, जहाँ उनीहरूलाई आवश्यक मनोवैज्ञानिक र चिकित्सा सहायता प्रदान गरिँदैछ र उनीहरूका आफन्तहरूलाई सम्पर्क गर्ने अवसर दिइँदैछ, रुसी रक्षा मन्त्रालयले भनेको छ। फेब्रुअरी सन् 2022 मा मस्कोले युक्रेन आक्रमण सुरु गरेदेखि दुवै पक्षले सयौं कैदी बन्दीहरू आदान प्रदान गरिसकेका छन्।